केही कुराहरू दिन्छौँ अनि उहाँहरूले त्यो बाटो अपनाउनुहुन्छ र यो उहाँहरूको पनि कल्याण भयो, आफू पनि कल्याण भयो। त्यसबाट अब केही आर्थिक त आफूलाई भइहाल्छ, पूजापाठहरू गराइसकेपछि, यज्ञ गराएपछि उहाँहरूले अब इच्छा शक्ति दान दक्षिणा गर्नुहुन्छ, त्यसले आफ्नो जीविका पनि चलिरहेको छ र आत्मसन्तुष्टि पनि भइरहेको छ।
हजुर हजुर।
यसलाई यो पण्डितलाई चाहिँ पेसागत नबनिकन यसलाई एउटा सेवाको रूपमा, सेवागतको रूपमा हामीले लिनुपर्ने हुन्छ।
सेवागत भनौँ न।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसरी प्रश्न दिँदाखेरि तपाईँ हामीलाई पनि बुझ्नको लागि सजिलो भइरहेको छ। र म के भन्न चाहन्छु भने यो संस्कृत स्नातक जो व्यक्तिहरू पढिसक्नु भएको छ, के यो साहित्य र कर्मकाण्ड एकअर्काका परिपूरक हुन्?
हो, हजुरले राम्रो कुरो उठाउनुभयो। साहित्य भनेको हितेन सहित साहित्य, हित भावना राखेर जो कलमबाट व्यक्त गर्ने, त्यो रचना गर्ने जो कला हो, त्यो भाव व्यक्त गर्ने जो कला हो, त्यसलाई साहित्य भनिन्छ। र साहित्य र यो पण्डित चाहिँ एक अर्काको परिपूरक हो। हेर्नुहोस्, पण्डितमा साहित्य भएन भने तरकारीमा के अरे नुन नभएको तरकारी जस्तो, मसला नहालेको जस्तो तरकारी हुन्छ।
ओके।
हेर्नुहोस्, पण्डितमा साहित्य हुनुपर्छ। साहित्य भनेको एउटा मिठास हो नि त, एउटा समाजमा भावना एउटा अभिव्यक्ति व्यक्त गर्ने, कलमबाट अभिव्यक्त गर्ने आधारशिला हो नि त साहित्य भनेको चाहिँ।
हो नि, हो नि, हो नि,
र त्यो साहित्य र पण्डित चाहिँ एक अर्काको परिपूरक हो।
परिपूरक नै हुने है।
हेर्नुहोस्, यो पण्डित भएपछि यो साहित्य पनि हुनुपर्छ, पण्डित पनि हुनुपर्छ, बल्ल त्यसमा मिठास हुन्छ। हेर्नुहोस्, जोलबीमा चिनी नहालेको जोलबी भए जस्तो हुन्छ। हेर्नुहोस्, हजुर,
चिनी बेगरको जुलेबी जस्तो हो नि त।
चिनी बेगरको जुलाबी जस्तो हुन्छ। त्यस कारण पण्डितजी भएपछि साहित्य पनि हुनु पर्यो र श्लोकै छैन, साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन भन्छ नि त, हीन।
हजुर। यसको मतलब?
यो जसमा साहित्य छैन, कला सिप छैन, विद्या छैन भने त्यो सिङ नभएको पशु हो अरे।
हजुर। हाम्रो समाजमा, हाम्रो समाज भनेको जुन देशको, जुन ठाउँको, जसको समाज भए पनि समाजमा
हजुर,
पण्डितज्यूहरूको वास्तविक भूमिका के हुनुपर्छ?
वास्तविक भूमिका गुरुको भूमिका हुनुपर्छ। हेर्नुहोस्, मार्गदर्शकको रूपमा हुनुपर्छ। हेर्नुहोस्, त्यसमा बसा उठादेखि लिएर सबै कुरो गुरुमा त अलिक भिन्दै हुनु पर्यो नि। जहाँ पायो त्यही खानु भएन, जे पायो त्यही खानु भएन, होइन? त्यो एउटा मार्गदर्शकको रूपमा, एउटा गुरुको रूपमा, सबैलाई बाटो देखाउनेको रूपमा, एउटा आँखाको रूपमा, उज्यालोको रूपमा, है, मार्गदर्शकको रूपमा गुरु हुनुपर्छ। र ब्राह्मण भइसकेपछि, गुरु भइसकेपछि आहार विहार व्यवहारमा बडा ध्यान दिनुपर्छ। हेर्नुहोस्, है, बहुत दिन ध्यान दिनुपर्छ।
पर्छ है। अहिले हामी दीपकसँग मनका कुरामा गुरुवर श्री केशव आचार्यज्यूसँग धार्मिक र एउटा कर्मकाण्डको विषयमा र एउटा पण्डितको विषयमा पनि हामी कुरा गरिरहेका छौँ। पक्कै पनि यो विषयले तपाईँहरूलाई धेरै शिक्षा मिल्छ भन्ने हामीले विश्वास गरिरहेका छौँ। र अझ पनि हजुरलाई के भन्न चाहेँ भने मैले, तपाईँ स्वयं विभिन्न सामाजिक कार्य वा सङ्घ संस्थामा पनि जोडिनु भएको छ, हो नि है?
हजुर हजुर, हो नि, हजुर
एउटा प्रवासी नेपाली नागरिकका लागि समाज किन र कति आवश्यक छ?
हो।
प्रवासमा बस्ने नेपालीका लागि समाज किन र के का लागि आवश्यक छ?
किन र आवश्यक छ? बहुत राम्रो प्रश्न हजुर। अब एउटा यसरी जाऊँ हामी, कुनै पनि प्राणीलाई हेरौँ, ऊ एउटा समूहमा बसेको हुन्छ। हेर्नुहोस्, कमिलालाई हेरौँ, हो कि होइन?
हो नि।
गाई बस्तुलाई पनि हेरौँ, सबै पनि आफ्नो समूहमा बसेको हुन्छ। अझ चेतना भएको प्राणी हामी मनुष्य हौँ भने त हामीलाई त झन् समाजको आवश्यकता पर्छ। अझ त्यही माथि हामी प्रवासमा छौँ, आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृति बचाउनको लागि हामीले समाज बनाउनु पर्छ र त्यो समाज नै आफ्नो एउटा परिवार जस्तै हो, एउटा घर हो परिवार, समाज भनेको चाहिँ है। प्रवासमा बसेका सम्पूर्ण हामी नेपालीहरूको लागि समाज भनेको एउटा घर हो। हेर्नुहोस् है, त्यो घरबाट मिल्ने सुविधा हामीलाई मिल्छ।
हो नि।
जस्तै त्यो समाजले हामीलाई संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, वेशभूषा कसरी बचाउने हो त्यो कुरो सिकाउँछ। र सोचौँ, यदि थाइल्यान्डमा थाई नेपाली सङ्घ, नहुने हो थियो भने, यदि नभएको भए आज तपाईँ हामी यसरी भेट हुन्थ्यो होला र?
हुइन्छ, पक्कै पनि हुइन्छ।
हुन्थेन नि। तपाईँ कुन कुनामा हराउनुहुन्थ्यो, म कुन कुनामा हराएर बस्थेँ। आज छरछिमेकी कस्ता छन् हेर्नुहोस्, कुन परिवेशका छन्। अब सोचौँ न, भोलिका सोचौँ, हाम्रा बालबच्चाहरू यदि यो सङ्घ समाज थिएन भने कता जान्थ्यो होला, कुन अवस्थामा पुग्थ्यो होला। जति नै प्रगति गरे तापनि आफ्नो मूल जरो जसले बिर्सिन्छ नि, त्यो जति उन्नति भए तापनि त्यो अपुरो नै हो हेर्नुहोस्।
अपुरो नै हुन्छ है।
त्यस कारणले अब समाजको परिभाषा गर्नु पर्दाखेरि मैले समय समयमा भन्ने पनि गर्छु, एउटा घरलाई हामीले घर भनिन्छ, तर धेरै घरको समूहलाई हामी बस्ती भन्छौँ नि। त्यो बस्ती बस्ती मिलेर एउटा सहर पनि बन्छ। एउटा रुखको बुटोलाई हामी रुख भन्छौँ, एउटा रुख भन्छौँ, तर धेरै रुख भएको ठाउँलाई हामी वन भन्छौँ, जङ्गल भन्छौँ।
जङ्गल।
त्यो कसरी मिलेर बसेको छ, एउटा हरियाली भएको छ, गाउँ जसरी मिलेको छ बसेको छ, त्यस्तै हामी सामाजिक प्राणी हौ नि त।
हजुर हजुर।
हामीलाई समाज नभई हुन्न, हामीलाई समाज चाहिन्छ, हरेक क्षेत्रमा हामीलाई चाहिन्छ, दुःखकोमा चाहिन्छ, सुखमा चाहिन्छ, अनि हरेक चिजमा भनौँ न, तिनै कुराको लागि हामीलाई समाज चाहिन्छ। र हामी र समाजमा केही अन्योन्याश्रित हामी छौँ।
परिपूरक हो।
हजुर, म एक्लो समाज होइन, सबै मिलेर बनेको समाज हो हेर्नुहोस्। त्यस कारणले अन्योन्याश्रित भन्छ यसलाई चाहिँ। यो हामी समाजमा छौँ, समाज हामीमा छ, एक अर्काको परिपूरक हो भनेर।
परिपूरक भन्न चाहनुहुन्छ है।
हजुर
अब हजुरले थाइल्यान्डमा अब धेरै कार्यहरू गरिरहनु भएको छ, विभिन्न विवाह, व्रतबन्ध, श्राद्ध, पूजाहरू गरिरहनु भएको छ होइन?
हजुर
अब हजुर बस्नुहुन्छ श्रीपोर्टमा।
हजुर,
अब तपाईँलाई 1-1.5 घन्टा टाढाको ठाउँमा पनि तपाईँलाई उहाँहरूले बोलाउनुहुन्छ होला, कामको लागि बोलाउनुहुन्छ होइन त?
हो नि, बोलाउनुहुन्छ। हजुर,
अब जानु पर्यो 1-1.5 घन्टा, आउनु पर्यो 1-1.5 घन्टा, अनि त्यसमा जाँदा आउँदा यो आर्थिकमा त्यस्तो केही समस्या हुन्छ कि हुन्न?
त्यस्तो समस्या हुँदैन हेर्नुहोस्।
हुँदैन है?
हजुर हुँदैन। जसले बोलाउनुहुन्छ, अब जस्तै अब गुरु भनेर चाहिँ बोलाउनु भयो, बोलाइसकेपछि हामीले जो कार्य गरिसकेपछि उहाँले गुरु म हजुरलाई जाने बन्दोबस्त म गराइदिन्छु, यातायातको जाने आउने उहाँले राम्रोसँग।
हजुर हजुर। आउने बस्नु पनि
अहिले त गेरप चलिरहेको छ है, गेरपमा अब कुन अब छिटो जान चाहन्छ कि अलिक ढिलो जान चाहन्छ भन्ने कुरा सोध्छन्।
गराइदिनुहुन्छ। हजुर हजुर।
अझ मलाई अलिकति हतारे छ, छिटो भनेपछि छिटो खालको बोलाइदिनुहुन्छ।
हजुर हजुर।
त्यो आउन जानको लागि आर्थिकको लागि उहाँहरू यजमानहरूले नै यसको बन्दोबस्त मिलाइदिनुहुन्छ र सबैलाई नै मिलाइदिनु भएकै छ।
हजुर हजुर।
र अब म धेरै वर्ष भइसक्यो होइन, 27-28 वर्ष थाइल्यान्डमा बसिसकेको छु।
हजुर हजुर।
त्यस कारणले यो क्षेत्रमा मलाई त्यो आवत जावतको लागि गाह्रो छैन, दुःख पनि छैन।
गाह्रो परेको छैन, गाह्रो परेको छैन है।
हजुर
अनि अब यत्रो लामो समयसम्म तपाईँले काम गर्नुभएको छ, यस्तो ठाउँमा जानु, यस्तो धेरै अनुभवहरू पनि पक्कै होलान्, तपाईँले बिर्सन नसक्ने क्षणहरू पनि तपाईँसँग पक्कै पनि होलान् होइन त?
छन्। हजुर
सुख दुःखहरू केही त्यस्ता केही छन् भने यसो सेयर गरौँ न, हाम्रा दर्शक दीपकसँग मनका कुरा हेरिरहनेहरूलाई पनि एउटा हास्य रस पनि आओस्।
हजुर, त्यस्ता अब क्षणहरू त धेरै छन् हेर्नुहोस्। अब कुनै कुराहरू यहाँ व्यक्त गर्न हुने कुराहरू छन्, व्यक्त गर्न नहुने कुराहरू पनि छन्।
छन्।
त्यस्तै रहेछ जीवन भनेको चाहिँ एउटा सङ्घर्ष रहेछ हेर्नुहोस्। सङ्घर्षले नै यो जीवन चलेको हुनाले चाहिँ यो कुनै कुराहरूको आपद विपद र त्यस्ता कुराहरूलाई चाहिँ तिनी कुराहरूले चाहिँ अब के बनाउँदो रहेछ भने जीवनलाई अझै निखार्दो रहेछ के, तिखार्दो रहेछ हेर्नुहोस्।
ओके, तिखार्दो रहेछ है अनुभवले।
अनुभवले हेर्नुहोस्, र ती अनुभव त्यो सङ्घर्षले नै जीवनलाई तयारी बनाउँदो रहेछ, एउटा तिखार्दो रहेछ हेर्नुहोस्। जस्तै पहाडबाट झरेको ढुङ्गो तल आइपुग्दा त सबै त्यो चिल्लो हुँदो रहेछ नि त, तिखारिएर एकदम त्यो चाहिँ एकदम तल्किँदो रहेछ।
ओके, टल्किँदो रहेछ है।
यो जीवनका आरोह अवरोह, बाधा अर्जन यिनी कुराहरूले चाहिँ जीवनलाई तिखार्दो रहेछ, निखार्दो रहेछ।
त्यस्ता केही अब अवस्मरणीय क्षण भनेको मैले त्यस्ता केही छन्
त्यस्ता छन्।
होइन? अब एउटा तपाईँलाई इक्जाम्पलको रूपमा हजुरलाई कुनै ठाउँमा हजुर कार्य गर्नको लागि जानुभयो, अब फर्किने बेला भइसक्यो, यजमानहरूले केही व्यवस्थै गरिदिनुहुन्न, न हातमा खाममा केही राखिदिनुहुन्छ, न केही गर्नुहुन्छ, जाउँ भनेर भन्दाखेरि पनि हुन्छ पण्डितजी भनिदिनुहुन्छ।
हजुर हजुर,
त्यस्तो केही अवस्मरणीय छ भने यसलाई काटौँला काटौँला।
अच्छा, त्यस्तो एउटा चाहिँ मैले एउटा भन्छु, सायद यो मबाट नभएको हुनसक्छ है। एकजना।
कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी, दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानको।